तपाईँको यो दाङमा चाहिँ सञ्चालन गरेको चाहिँ कति भयो समय?
दाङमा चाहिँ लगभग अब यो असोजले 3 वर्ष पुरा हुन्छ हाम्रो। यो अहिले चाहिँ हामीले चौथो लटमा छ। यो लकडाउनको कारणले चाहिँ हामीले अर्को पाँचौँ लट ल्याउन सकेका छैनौँ। यो हाम्रो चल्ला चाहिँ बाहिर जर्मनतिरबाट, यो एसियामा पनि पाइँदैन, जर्मनतिरबाट ल्याउने भएको कारणले लकडाउनको कारणले रोकिएर चाहिँ बसेको छ। र हाम्रो अब यो असोजबाट 3 वर्ष पुरा हुन्छ। अहिले चाहिँ हामी चौथो लटमा छौँ। अब पाँचौँ लट चाहिँ हाम्रो यो लकडाउन खुल्नासाथ चाहिँ चल्ला पाँचौँ लटको चाहिँ चल्ला हुन्छ।
तपाईँले भन्नुभयो यो चाहिँ जर्मनबाट ल्याएको होइन, एसियामा पाउँदैन भनेर होइन। तपाईँले चाहिँ त्यहाँबाट ल्याउँदाखेरि चाहिँ यसलाई चाहिँ प्रतिवटा चाहिँ कति पर्न जान्छ?
यसको चाहिँ हाम्रो लगभग काठमाडौँबाट यहाँ ल्याउँदाखेरि लगभग एउटा प्रति गोटा 1000को हाराहारीमा पर्छ।
भनेपछि एउटा चाहिँ चल्लालाई चाहिँ 1000 पर्ने भयो होइन? त्यो कति एक दिनको चल्ला हुन्छ कि एक हप्ताको, कति कसरी ल्याउनुहुन्छ?
त्यो ल्याउँदा त हामीले एक दिनको चल्ला भनेर ल्याउने हो, तर जर्मनबाट काठमाडौँ आउनु पऱ्यो, काठमाडौँबाट दाङ आउनु पऱ्यो। त्यो हुँदाखेरि लगभग 2-3 दिनको अवधिमा यहाँ आइपुग्छ।
तपाईँको कुखुरा भन्ने बित्तिकै रोगहरूबाट पनि धेरै सङ्क्रमण छ होइन? चल्ला ल्याउँदाखेरि चाहिँ यसमा चाहिँ सङ्क्रमण कतिको फैलिन्छ, बच्चा चाहिँ कति मर्छ?
यस्तो हुन्छ, अब एउटा त लामो दूरीबाट ल्याएको कारणले 2-3 दिनसम्म खानाहरू नपाउने हुन्छ। त्यो कारणले केही 200-400 100-200 ल्याउने टाढा भयो, फेरि काठमाडौँबाट दाङ पनि ल्याउनु पऱ्यो। त्यो भएको कारणले अब गाडीमा अब व्यवस्थित किसिमको गाडीहरू पनि छैन, नेपालमा बनिसकेको छैन। सामान्य किसिमको एसी फिट गरेको आरामदायक गाडीहरू भए त कम सङ्ख्यामा पनि मर्ने हुन्छ। तर यो अब हाम्रो चल्ला बोक्ने गाडीहरूमा ल्याउँदाखेरि 150-200सम्म चाहिँ सुरुमा भनौँ न ल्याउँदाखेरि त्यो अब मोर्टालिटी भन्छ हाम्रो कृषि भाषामा, मरेको हुन्छ।
तपाईँको चाहिँ यहाँ चाहिँ एकदमै ठुलो मात्रामा छ, तिनवटा लामो खालको खोर देखिरहेको छौँ हामीले होइन? जम्मा चाहिँ चल्ला कति सङ्ख्यामा छ अहिले चाहिँ?
अहिले चाहिँ हाम्रो लगभग 11,000को हाराहारीमा पोथी चल्ला छ। हाम्रो चाहिँ एउटा खोर खाली छ, त्यही लकडाउनको कारणले मैले पहिल्यै भनिसकेँ। 11,000को हाराहारीमा चल्ला छ। अहिले हाम्रो दैनिक 9,000को हाराहारीमा अन्डा उत्पादन हुन्छ।
भने पछाडि तपाईँको यस खोरभित्र रहेको चल्लाहरूले होइन कति मात्रामा चाहिँ भाले राख्नु भएको छ, पोथी कति मात्रामा छ?
नियममा चाहिँ 10% भन्ने हुँदो रहेछ, 100को 10, अब 10% भाले भन्ने हुन्छ। अवस्था हेरेर अब 9%देखि 12%सम्म पनि राख्छौँ हामीले, किनभने चल्लाको उत्पादन कम भयो, ह्याचबिलिटी भन्छौँ हामी। अब चल्ला चाहिँ कम निस्क्यो भने अब भाले एक्टिभ भएन भनेर अरू पर्सेन्ट भाले पनि थप्ने अझ गरेर चाहिँ लगभग समग्रमा भन्नुपर्दा 10% भन्छौँ।
यसको प्रक्रिया चाहिँ के छ? जस्तो हुन्छ नि कति समयमा चाहिँ यसलाई हुर्काउनु पर्छ, कति समयपछि अन्डा दिन्छ र कति समयसम्म मात्रै यसले अन्डा दिन्छ अनि निस्किने चाहिँ कति समयमा हुन्छ?
यस्तो हुँदो रहेछ। यसको चाहिँ अब लगभग 18देखि 20 हप्तामा चाहिँ अन्डा दिन सुरु गर्छ। त्यो भनेको जन्मेको 18देखि 20 हप्तामा अन्डा दिन सुरु गर्छ। अनि लगभग 20देखि 22 हप्तासम्म हो यसको मुख्यतः आयु भनेको। अब फेरि यस्तो प्रकृति हेरी हुन्छ, तपाईँ चाहिँ अब यसले अन्डा राम्रो अन्डा पर्सेन्ट अन्डा दिइराख्यो भने यसको आयु पनि बढ्ने हुन्छ। अनि अब बजारको हिसाबले पनि अब बजारको चल्लाको माग बढी छ भने पनि आयु बढी। जस्तै अहिले हामीले पहिला पहिलाको लटको चल्लाहरू 80 हप्तामा बेच्थ्यौँ, 80 हप्ता भएपछि यसको चाहिँ अब आयु सक्यो भनेर बेच्थ्यौँ। तर अहिले अब चाहिँ हाम्रो 99 हप्तामा चाहिँ को चल्ला पनि छ हामीसँग। त्यो भनेको यो लकडाउनको कारणले एउटा त नयाँ चल्ला आयात गर्न सकिएन, अर्को चाहिँ अब यसको उत्पादन अन्डा उत्पादन पनि राम्रो छ। लगभग 85-86% चाहिँ 99 हप्ताको चल्लाले अन्डा दिइरहेको छ। त्यो कारणले गर्दाखेरि परिस्थिति हेरेर यसको चाहिँ आयु घटबड हुन्छ।